मैले तिमीहरूलाई बिग्रिन्छ नलाऊ नलाऊ पैसा नद्याऊ नद्याऊ भनेको हो नि त। तर तिमीहरूले टेर्यौ न, हो यही भयो अहिले यहाँ।
ठिकै छ।
कतिमा लिनुभएको अरे तपाईँले चाहिँ यो जग्गा बनदकि?
3 लाखमा लिएको।
3 लाख रुपियाँमा।
उसले
कहाँ छ नानी चाहिँ?
यो कागज चिया बनाइसकेर पनि च्यातुम अब नगर्ने भनेर भन्दाखेरि म रुवाबासी गरिन्, म 2 वर्ष 1 वर्ष जतिमा भए पनि फर्काउँछु भनेर भनिन् कि।
दर्शक हामीसँग रहनु होला। अब झरनाले चाहिँ कसलाई बनदकि राख्यो, त्यो बनदकि राखेको कागजपत्र ल्याएर आउनुभएको छ। सापकोटा मगर दिदी, उहाँसँग पनि हामी देवकोटा मगर दिदी, उहाँसँग पनि हामी कुराकानी गर्छौँ, हामी सँगै रहनु होला।
मैले त भनेको हो उनीहरूलाई त घरमा म बेलुका गएर सुझाव दिएको, भीमले फोन गर्दैछ है तिमीहरूले पैसा नद्याऊ है बिग्रिन्छ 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 भनेर मैले पत्राकै बने गएर, तर तिमीहरूले टेर्यौ न, हो यही भयो अहिले यहाँ।
मलाई पनि बेलुका फोन गरे होइन, अनि फोन गरेपछि ठिकै छ,
नराम्रो चाहिँ म भएँ, किनभने अब म नजिक छु, अब मसँग कन्ट्याक्ट भयो, मैले मान्छे लगाए जस्तो भयो अहिले।
जग्गा धनी म पनि त नराम्रो भयो नि त, पैसा मेरो गयो।
मैले तिमीहरूलाई बिग्रिन्छ नलाऊ नलाऊ पैसा नद्याऊ नद्याऊ भनेको हो नि त।
हामी चाहिँ भीमले पठाएर आएको है, बुझ्नु पठाएर।
अनि त्यो दाइले मलाई फोन गर्यो, अरे दिदी ल ठिकै छ, 3 लाख भन्दा माथि चाहिँ नहाल्नु, हामी त्यत्रो हाल्दैनौँ भन्दाखेरि उसले राम्ररी घरको रेखदेख गरिदिनु, हेरिदिनु, बोट बिरुवा राम्ररी गरिदिनु, ल ठिकै छ, म जहिले आउँदा नि फर्काउन पाउँछु नि भन्दा तपाईँ अहिले आजै आएर फर्काउनुहुन्छ भने पाउनुहुन्छ, जहिले फर्काउनुहुन्छ पाउनुहुन्छ।
उता जानु।
म त यहाँ उयो गरेर बाउ आमा नन्द ल्याएर राख्नलाई गरेको होइन, 3जना आएर बस्ने, बुवा आइरहनु भएको छ कुखुरा खोर्सोर बनाउने ओर्ने बस्ने भनेर ससुराबा आउनुभएको छ।
ससुरा आइराख्नु भएको छ,
आइराख्नु भएको छ।
मैले भोइस मेसेज पनि पठाएँ तिमीलाई, सुन्यौ नि हेऱ्यौ नि मोबाइलमा,
हेरेकै छुइनँ।
त्यो दाइले फोन गरिवरि म गरिवरि पत्रै पक्का गरेर गरेको क्या हामीले व्यवहार।
हो राम्रो।
पत्र पुरै गर्नुभयो।
अनि अब भीमले चाहिँ भन्छ सुनिताको नम्बर मलाई अस्तिको दिनसम्म
यो हेर्नु न यहाँ
अहिले पढौँ न, अहिले पढौँ न।
अस्तिको दिन होइन, त्यही दिन बेलुका
यता सुन, सुनिताको नम्बर अस्तिको दिन मलाई माग्दै थियो, भीमले फोन गरेको थियो मलाई, त्यो ब्याज मराउने हाल्नेको नम्बर दिनु न हो म्याम भन्नु हुँदै थियो होइन।
हाँसु यसो गरेर बोक्नु न। तपाईँतिर फर्काउनु न, यता होइन।
अनि मलाई उसले चाहिँ सुनिताको नम्बर गराइदिनु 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 भन्दै थियो।
त्यो बुढी हिँडेकै दिन फोन गरेको हो मलाई उसले,
बुढी नहिँडिकन फोन गरेको,
मैले भने गरौँ ए दिउँला, तर म अहिले भ्याएको छुइनँ, अब सुनिताको नम्बर भेटाएछु म पठाइ पनि दिउँला पनि भने मैले।
हिँडेकै दिन।
अब उसले चाहिँ
कसले दियो अनि सुनिताको नम्बरमा आइगयो फोन।
फोन आयो,
सुनितासँग मेरो कन्ट्याक्टै भएन भनेर उसले 2-3 खेप फोन गर्यो मलाई चाहिँ।
फोन गरिवरि बोलेको छ हौ मसँग, कस्तो मोबाइल पनि ल्याइन।
को झरना बोलेको तपाईँसँग?
झरना दिदी पनि बोलिरहेका छन्, बुढा पनि बोलेको छ,
झरनाको बुढा चाहिँ बोलेको
दुवैजना।
बुढाबुढी नै बोलेको छ।
हामीलाई चाहिँ यो तपाईँहरूको के भने नि, जस्तो भीम भाइले किन पठाउनु भयो भने,
कन्ट्याक्टै नभएको मान्छे चाहिँ कसरी बोल्यो त बुढीसँग चाहिँ? हामीलाई त कन्ट्याक्टै
अनि
होइन,
बुढीसँग होइन मसँग चाहिँ बोलेको क्या, दुईजना बुढाबुढी नै फोन गर्यो बोलेको छ।
छैन भनेको छ।
पालै पालो बोलो कि कसरी बोलो?
एकैचोटि त कहाँबाट बोल्नु, उसले नम्बरमा गरेको, बुढीले मेसेन्जरमा गरेको।
ए कतिमा लिनुभएको अरे तपाईँले चाहिँ यो जग्गा बनदकि?
3 लाखमा लिएको।
3 लाख रुपियाँमा।
उसले के भनेको छ भने दिदी मलाई विदेश जानलाई छोरीलाई पनि दिन चाहिन्छ, बरु म 2 वर्ष पछाडि जसरी भए नि आएर आधी 1.5 लाख चाहिँ म बरु हुन्छ भने बरु भएन यदि मान्नुहुन्न भने ब्याजैसँग भए पनि फर्काइदिन्छु, त्यति चाहिँ गरिदिनु, त्यति चाहिँ गरिदिनु भनेपछि हामीले दिएको।
ऊ त स्ट्यान्ड ल्याउनु त, स्ट्यान्ड। ए त्यति भनेर दुवैजनाको सल्लाह भएर चाहिँ भयो। अहिले भीम चाहिँ उता किन भने भीमले चाहिँ कसरी जग्गा ब्याज बनाउनु कतिमा लागेछ अनि के भएछ बिरु सर बुझिदिनु, मेरो श्रीमती त हरायो, वर्ष घरैतिर फर्केको हुन्थ्यो, साह्रै दुःख पाउँछ, म त 15,000 मात्रै कमाउँदैछु, नगइदिए हुन्थ्यो भनेर चाहिँ उहाँले हामीलाई पठाउनु भएको।
हाम्रो मेरो पनि खास
हामीले पनि नजानु नै भनेको।
मैले यसो भने क्या, ठिकै छ भाइ, तपाईँ राम्ररी गर्नु कमाउनु, घरको टेन्सन नलिनु, राम्रै मान्छेको हातमा परेको छ, तपाईँले दुख पिर नगर्नु, तर जहिले आउनुहुन्छ चाहे बुढी आओस् चाहे बुढा होस्, म पैसा दिइसक्दा म छोडिदिन्छु। मैले पनि भनेको
घरबारी छोडिदिन्छु भनेर तपाईँले भन्नुभयो। यो त अचम्म भएन दिदी, यो घरबारी नै त्यो बनदकि राखेर श्रीमती विदेश जान्छ भन्ने यो पहिलो घटना हो बुद्ध शान्तिको, झापाको, नेपालकै पहिलो होला, नेपालकै पहिलो होला है आँसु यो।
त्यो त के थाहा त हौ अब
खोइ अब त्यस्तै त सुनियो नि, अब टिकटकतिर फेसबुकतिर सुनेको छैन अहिलेसम्म, हेर्दाखेरि केहीमा आएको छैन।
अहिलेसम्म त केहीमा आएको छैन होइन, यो केहीमा आएको छैन। हामीले चाहिँ यो खोजमूलक भिडियो र दुवैजनालाई चाहिँ मेलमिलाप गराउने, नजिक बनाइदिने खालको होइन।
मेलमिलापै गर भनेको, तिमीहरू दुईजनै मिल भनेको, तिमीहरू दुईजनाले नै कमाउनु पैसा तिर्नु भनेको।
हामीले अनि भनेको त राम्ररी मिल्नु गर्नु, बुढाबुढीले कमाउनु भनेर मैले त्यसो भन्दाखेरि के भने दिदी कमाइ त खोइ खासै छैन, के कमाइ हुन्छ होला र भने, अझ दुवैजनाले कमाउनु हुन्छ होला नि त भन्दा अब कमाउनु पर्यो नि भनेर त्यसै नै राम्ररी नै बोलेको है बुढा मसँग।
तपाईँसँग बोल्नुभयो।
बुढाले पहिले आयो भने बुढाले नै फर्काउनु
बोलेको मेरो सुनिता देवकोटा।
दिदीको नाम चाहिँ के अरे, शुभ नाम मैले यतैबाट लिएँ, सुनिता देवकोटा मगर।
हजुर।
मगर।
ए अनि अहिले भीमसँग पनि कुरा भएको अनि झरनासँग पनि भएको, अन्तिममा चाहिँ फेरि अब झरनाले घर छोडेर जाँदा भीम त रुवाबासी नै चल्यो दुबईमा, त्यही भएर हामीसँग आयो यहाँ।
त्यो त हामीलाई के थाहा त, हामीसँग त मजाले नै बोलेको, उदय बोलेको होइन।
मलाई पठाएँ यहाँ बिरु लिम्बूको मिडियालाई, बिरु सर खोजिदिनु न हौ कहाँ गयो मेरो श्रीमती भन्छ होइन। अनि अब त्यही भएर तपाईँसँग कुरा बुझ्न आएको।
अनि खोज्दा त के खोज्नु, काठमाडौँ त पुगेको होला नि, विदेश उडेको छैन होला।
त्यो काठमाडौँबाटै भीमसँग अनि तपाईँले त्यो झरनासँग तपाईँ हामी सबैजना बोलेर झरना नजाऊ तिमी बिजोग हुने भयो लु भीम
यहीँ पनि नजाऊ भनेको हामीले, नजाऊ
आऊ फर्केर भन्दा तपाईँहरूले गाउँलेहरूले बा भन्दा आउँछ कि
त्यो त अर्काको मनको कुरा के बुझ्नु सकिन्छ
देवकोटा दिदी?
उहाँको डिसिजन हो होइन, गाउँलेले फर्की भन्दा फर्किने।
र? अन्त
गाउँले भनेको मान्ने भएदेखि हामी यो कागज चिया बनाइसकेर पनि च्यातुम अब नगर्ने भनेर भन्दाखेरि म रुवाबासी गरिन्, रुवाबासी गरिन्, म 2 वर्ष 1 वर्ष जतिमा भए पनि फर्काउँछु भनेर भनिन् कि।
अनि नानी पनि छ अरे 4 वर्षको, कहाँ छ नानी चाहिँ?
अनि त्यहाँबाट 1.5 लाखको चेक दिएर अनि त्यहाँबाट 1.5 लाख रुपियाँ पैसा चाहिँ उहाँ नानीलाई वर्ष दिनको फी बुझाइदिएर खानेकुरा व्यवस्था गरिदिन्छु भनेर रुनै खोजेँ नि त, खुट्टा समातेर बहिनी तिमीले मलाई यस्तो गर्यौ, त्यो कागज बनाइसकेपछि पनि मलाई धोका देऊ भनेर रुनै खोजेँ। अनि त्यहाँबाट भरे एकछिनमा त्यो पैसा दिइसकेपछि भीमले फोन गरे। अनि भीमले फोन
भीमले बेलुका फोन गर्यो त्यो दिदी, त्यो दिदी जाने बेला।
4 बजीतिर यहाँबाट हिँडेछन् कि, अनि बेलुका त फोन आइहाल्यो नि भीमको पनि।
भीमले के भन्दै फोन गर्यो
त्यही हो तपाईँले लिनुभएको रहेछ भनेर राम्ररी नै फोन गरेँ। भाइ अब टेन्सन भयो होला, बुढीको व्यवहार कस्तो छ, बुढाको व्यवहार कस्तो छ हामीलाई थाहा छैन, टेन्सन नलिनु, राम्रै मान्छेको हातमा परेको छैन सम्झिनु। तपाईँ जहिले आउनुहुन्छ, चाहे आज आउनुहुन्छ चाहे भोलि आउनुहुन्छ, जहिले आउनुहुन्छ म फिर्ता दिन्छु भनेर भन्यो अरे।
तपाईँहरूले भन्नुभयो? अब एकताल झरनालाई फोन गरौँ अनि भीमलाई पनि गरौँ, बुझौँ ल।
भने मैले त्यसै भने। ल
झरनालाई फोन गरौँ त, सुन्ता दिदी के दिदी ल।
मैले त मोबाइलै ल्याएको छुइनँ,
यता ऊ के अरे ऊ बहिनीलाई बोलाउँ त,
मसँग त छैन नम्बर पनि छैन, केही पनि छैन।
देवीलाई।
नम्बरबाट आएको थियो त्यो भाइको चाहिँ फोन।
ए लु कुरा सकिहालौँ, यहाँ दुईजना श्रीमान श्रीमतीको कुरा मिलाइदिइहालौँ कि। दर्शकबिन, म बिरु लिम्बू। हामी यति बेला झापाको यो बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर कति हो अहिलेको यो?
दुई हो।
वार्ड नम्बर 2। यो के टोल हो यसलाई के भन्छ? जिम्बा टोलमा छौँ हामी। यो तामाङ गाउँमा छौँ। यहाँ तामाङै तामाङ समुदाय बस्नुभएको रहेछ, धेरै तामाङ समुदाय बसेको यो अत्यन्तै राम्रो ठाउँमा आइपुगेका छौँ हामी। र यो घर आँगनमा आइपुगेका छौँ, जहाँ कि यो घर भीम राई र झरना तामाङको घर हो। भीम भन्छन् वीर सर मेरो श्रीमती चाहिँ घरबाट हराएको 2-3 दिन भइसक्यो, प्लिज गइदिनु न भन्नुभयो। बुझ्नु न, कसले मेरो जग्गा चाहिँ त्यहाँ बन्दगी राखु, अनि मेरो श्रीमतीलाई विदेश जाँदैछ अरे, पैसा कसले दियो त्यो पनि बुझिदिनु। मैले र झरनाले मिलेर जग्गा किनेको हो पवित्र आँसुबाट भनेर भन्नुहुन्छ। नम्बरी जग्गा 1 कट्ठा, तर 1 कट्ठा जग्गा 3 लाखमै चाहिँ राखेर गयो भन्नुहुन्छ। हामी सँगै रहनु होला, म नजिकै ल्याउँछु। नमस्ते, शुभ नाम?
हजुर नमस्ते, मेरो देवी माया तामाङ, म फुपूको छोरी,
तपाईँ झरना तामाङको को पर्नुहुन्छ? झरना चाहिँ यो घर बन्दकी राखेर चाहिँ यहाँको स्थानीय दिदी देवकोटा मगर दिदीलाई चाहिँ जग्गा बन्दकी राखेर जानुभयो अरे। कुन देश जानुभयो? एकछिन म बोलाउँछु तपाईँलाई, एकछिन बस्नु न, पालो पालो ल।
देश कुवेत जानुभएको।
कुवेत जानुभएको, अहिले कहाँ पुग्नुभयो? कति दिन भयो यहाँबाट उहाँ जानुभएको?
यहाँबाट हिँडेको कति दिन भयो? 3 दिन भयो नि फेरि। 3 दिन भयो।
उहाँलाई फोन तपाईँहरूकोबाट फोन गर्दा उठाउनुहुन्छ झरनाले?
फोन उठाउनुहुन्छ?
उठाउँछन्।
ए कुवेत जाँदा त धेरै कुवेतमा बस्ने दिदीबहिनीले मलाई रुँदै फोन गर्छ, बिरु सर यहाँ त मलाई चाहिँ अफिसमा राख्छ अनि कुट्दै लान्छ, काम पनि दिँदैन भनेर दिदीबहिनीले धेरै कुरा गर्छ है। कुवेत जाँदै हुनुहुन्छ भने सचेत रहनु होला, म यही भन्छु झरनालाई पनि होइन, अरू लाखौँ नेपाली चेलीहरूलाई पनि म यही भन्छु, घरमा काम लाउँछ अरे घरमा काम गर्न नजानु होला तपाईँहरू, कम्पनीमा जानु होला काम गर्दा। कुवेत जानुभयो भने अथवा विश्वको जुनसुकै ठाउँमा गए पनि महिला दिदीबहिनीहरूले तपाईँहरूलाई सुनाउनु भयो झरनाले यहाँ यो जग्गा कतिमा राख्दैछु अथवा के गर्दैछु भनेर सुनाउनु भयो?
सुनाउनु त भएन, पछाडि कागज गर्ने बेलामा चाहिँ कागज गर्छु भनेर भन्दै भन्नुभयो।
कागज गर्छु भनेर भन्नुभयो। आफ्नो आफन्तहरू सबै राख्नुभयो कि भएन झरनाले?
आफ्नो आफन्त त खै मलाई चाहिँ लानुभयो कागज गरेको बेला, यहाँ पर गर्नुभयो।
कहाँनिर लानुभयो? कागज कहाँ भयो? भनेको वडा कार्यालय कि कहाँ भयो?
होइन, बन्दकी गाउँमै भयो, गाउँले
ए गाउँमा भयो? ए गाउँले कागज भयो। वडाले त यस्तो कागज गर्दैन नि त, लेनदेनको गरे पनि 50,000 भन्दा माथिको कागज चाहिँ वडाले दर्ता गरिदिन्छ। अनि यो बन्दकी राख्ने, घरबारी बन्दकी राख्ने, डिक राख्ने कागज त वडाले गर्दैन, गर्नु मिल्दैन होइन?
गाउँमै भएको बन्दकी कागज त।
मैले यता ल्याएँ उहाँलाई पनि। नमस्ते, लासो आसेङ,
नमस्ते, लासो फ्यापुलो। मेरो नाम बिरमान थिङ तामाङ हो।
ए आसेङ ठ्याक्कै।
हाल हजुर लासो
अनि त्यहाँदेखि तपाईँको स्थानीय ठेगाना यहाँ?
यहाँ बुद्ध शान्ति वार्ड नम्बर 2 जिम्मा टोल।
बुद्ध शान्ति वार्ड नम्बर 2 जिम्मा टोल।
हजुर, जर्मा तामाङको म फुपूको छोराको ज्वाइँ हो।
झरना तामाङको को पर्नुहुन्छ? फुपूको छोराको ज्वाइँ। कुन ज्वाइँ पर्नुहुन्छ?
म अब उही एउटा छोरी हो, कान्छी जेठी जे भने पनि।
ए यता यता, ए जेठी कान्छी भने पनि तपाईँ एउटा छोरी।
हजुर, म एउटै एकलौटी ज्वाइँ, एउटा ज्वाइँ।
आज झरनाले यो घरलाई जग्गा बनदकि राखेर घरबारी नै डिग राखेर विदेश जाँदै रहेछ कुवेत।
हजुर हजुर, अचम्म अचम्म, मलाई त यो कुरा केही थाहा पनि छैन र मलाई हामी ज्वाइँ र जेठी सासू बिचमा यस्तो कहिले अब यस्तो कुरा पनि हुँदैन पनि थियो।
अचम्म भएन यो?
त्यति हाम्रो बिचमा अलिकति थोरै सम्बन्ध चिसिएको थियो र दिदीले यस्तो ज्वाइँलाई यस्तो कुरा सेयर पनि गर्दैन थियो र मलाई यो कुरा भनेको मलाई थाहा पनि छैन, थाहा छैन।
तपाईँलाई पनि थाहा छैन, अचम्म भयो होइन?
अचम्म अचम्म, यो आश्चर्य लाग्दो, एकदम अचम्म लाग्दो घटनै हो।
मैले त ल्या नानालाई ल्या घटना घट्यो होइन?
हजुर हजुर,
यसरी घरबारी डिग राखेर बनदकि राखेर श्रीमान अथवा श्रीमती कुवेत जान्छ अथवा मलेसिया जान्छ भनेर कहिले सोच्नु भएको थियो? झरनाले त घरबारी नै बनदकि राखेर चाहिँ जाँदैछ।
सोचेको थिइनँ यस्तो हुन्छ होला, यस्तो गर्छ होला भन्ने चाहिँ सोचेको पनि थिएन।
ऋण काट्छ होइन?
हजुर।
जस्तो तपाईँहरूलाई ऋण काट्छ नि त, ऋण काट्छ के गर्छ त्यो गर्छ नि त होइन?
हजुर।
अरू के के बुझ्नुहुन्छ झरनाको बारेमा तपाईँले?
झरनाको बारेमा अरू त खै खासै बुझिएन सर।